को हुन् विश्व हल्लाइरहेका युवा नेता बुर्किनाका राष्ट्रपति इब्राहिम ट्राओरे? 21औं शताब्दीको अफ्रिकामा यदि कुनै नेता अन्तर्राष्ट्रिय मञ्चमा छिटो उदाएका छन् भने ती हुन् इब्राहिम ट्राओरे। पश्चिम अफ्रिकाको सानो तर ऐतिहासिक राष्ट्र बुर्किना फासोमा सन् 2022मा भएको सैन्य कु मार्फत सत्ता हात पारेर उनी विश्वकै सबैभन्दा कान्छा राष्ट्र प्रमुख बने। तर उनको चर्चा केवल उमेरको कारणले मात्र भएको होइन, उनी एक यस्तो प्रतीक बने जसले उपनिवेशवाद पछिको अफ्रिकी जागरण, युवा नेतृत्वको उदय र फ्रान्स जस्ता पूर्व उपनिवेशवादी मुलुकहरूको प्रभावमुक्त राष्ट्र निर्माणको एजेन्डा लिएर अगाडि बढिरहेका छन्। ट्राओरेको नेतृत्व, विचारधारा र क्रियाकलापले आज अफ्रिकामा नयाँ लहर ल्याइरहेका छन्। त्यो लहर हो स्वाधीनता, आत्मनिर्भरता र समानतामा आधारित शक्ति सन्तुलनको। तर यही लहर केहीलाई उथलपुथल र खतरा पनि लागिरहेको छ। यस भिडियोमा इब्राहिम ट्राओरेको जीवनको यात्रा, विचार, उनी कसरी शक्तिशाली बने र उनको शासनका प्रभावहरू विस्तृत रूपमा विश्लेषण गर्ने प्रयास गरेका छौँ। अब आउनुहोस्, तपाईलाई जगत खबरमा स्वागत छ। तपाई जगत खबरसँग जोडिनु भएको छैन भने जगत खबरलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिच्नुहोला। दर्शकवृन्द, इब्राहिम ट्राओरेको जन्म सन् 1988मा बुर्किना फासोको दक्षिण पश्चिम भागको गायु प्रान्त स्थित बोना भन्ने गाउँमा भएको हो। उनी सामान्य मुसलमान कृषक परिवारमा हुर्किएका थिए। गाउँमा आधारभूत सेवा सुविधा अभाव थियो, तर ट्राओरेको पढाइप्रतिको रुचि सुरुदेखि नै उत्कृष्ट थियो। प्रारम्भिक शिक्षा गाउँकै विद्यालयमा भए पनि उनले पछि राजधानी उगाडुगु स्थित जोसेफ की जेर्बो विश्वविद्यालयमा अर्थ एन्ड अप्लाइड साइन्स अध्ययन गरे। शैक्षिक जीवनमा उनले सामाजिक राजनीतिक गतिविधिमा समेत सक्रियता देखाए। विद्यार्थी राजनीति, सङ्घ संस्थाहरू र जनचेतनामूलक गतिविधिमा सहभागी हुँदै उनले नेतृत्व क्षमताको अभ्यास गरेका थिए। उच्च शिक्षापछि उनले सैन्य सेवामा प्रवेश गरे। उनको प्रारम्भिक प्रशिक्षण बुर्किना फासोको सैन्य प्रतिष्ठानमा भयो र छिट्टै नै उनी बुर्किनाबे सशस्त्र बलमा कमान्ड पोजिसनमा उक्लिए। उनले विशेष रूपमा मालीमा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन मिनुस्मा अन्तर्गत सेवा गरे। त्यहाँ उनले पश्चिम अफ्रिकामा विद्रोही समूहहरू, आतङ्कवादी हमला र नागरिक असुरक्षा विरुद्धको अवस्थालाई प्रत्यक्ष रूपमा देखे। उक्त अनुभवले उनलाई बुर्किना फासोभित्रको सुरक्षा सङ्कट बुझ्न सघायो। उनी जनतासँग जोडिएको व्यावहारिक सोच भएको सैनिक बने। यही विशेषताले उनलाई पछि विद्रोहीको नेतृत्व गर्ने हिम्मत र मान्यता दियो। सन् 2022 सेप्टेम्बर 30मा इब्राहिम ट्राओरे नेतृत्वमा केही सैनिकहरूले राष्ट्रपति पाउल हेनरी सान्दाओगो डामिबालाई सत्ताबाट हटाए। देशको उत्तर र पश्चिममा जारी आतङ्कवादी हमलाहरू नियन्त्रण गर्न नसकेको आरोप लगाउँदै उनले सैन्य शासनको नेतृत्व सम्हाले। उक्त विद्रोह रक्तपात बिनै सम्पन्न भयो। जनतामा निराशा थियो। डामिबाले बाचा पूरा नगरेको महसुस भइरहेको थियो, तर यही निराशालाई ट्राओरेले परिवर्तनको रूपमा प्रयोग गरे। उनी आफै क्याप्टेन थिए, जुन सामान्यतया राष्ट्रप्रमुख बन्ने पद होइन, तर लोकप्रियता, स्पष्टता र दृढ विचारले उनले समर्थन बटुल्न सके। उनले सत्ता लिएपछि तुरुन्तै केही महत्त्वपूर्ण कदमहरू चालेर देश तथा अन्तर्राष्ट्रिय समुदायको ध्यान खिचे। सत्ता सम्हालेपछि उनले गरेका प्रमुख कामहरू यस्ता छन्। नम्बर 1, फ्रान्ससँगको सैन्य सन्धि खारेज। फ्रान्सले दशकौंदेखि बुर्किना फासोमा सैनिक उपस्थितिलाई कायम राखेको थियो। ट्राओरेले सत्ता सम्हालेपछि सबैभन्दा पहिले फ्रान्सेली सेनालाई देश छोड्न आदेश दिए। यस निर्णयलाई अफ्रिकामा उपनिवेशवाद विरोधी कदमको रूपमा हेरियो। यसैगरी नम्बर 2, रुसी सहयोगको पहल। ट्राओरेले रुससँगको सम्बन्ध विस्तार गरे। वाग्नर ग्रुपसँग सहयोगको सम्भावना, नयाँ सैन्य सहयोग सम्झौता र वैकल्पिक सुरक्षा संयन्त्र निर्माणको प्रयास उनले थाले। युरोप र अमेरिका यसबाट चनाखो बने। नम्बर 3, आन्तरिक सुरक्षामा जनसहभागिता। ट्राओरेले Volunteer for the Defence of the Homeland VDP नामक स्थानीय मिलिसिया कार्यक्रम विस्तार गरे। यसले ग्रामीण क्षेत्रमा आत्मरक्षा, निगरानी र सुरक्षा व्यवस्थापनमा सामुदायिक सहभागिता बढायो। नम्बर 4, सत्तामा पारदर्शिता र राष्ट्रिय आत्मसम्मानको कुरा। उनले भने, हामी विदेशी आज्ञामा चल्दैनौँ, हामी आफैले आफ्नो नियति लेख्छौँ। यस्ता भनाइहरूले युवा पुस्तामा राष्ट्रिय स्वाभिमान जागृत गरायो। ट्राओरेको विचार प्यान अफ्रिकनिजममा आधारित छ। उनले थोमस साङ्काराको सन्दर्भ दिन्छन्, जसले 1980को दशकमा बुर्किना फासोमा समाजवादी सुधारहरू ल्याएका थिए। ट्राओरे पनि सामाजिक समानता, विदेश निर्भरता घटाउने र आत्मनिर्भर अर्थतन्त्रको पक्षमा छन्। उनको भाषा शैली सादा र जनमुखी हुन्छ। उनी प्राय सैन्य पोसाकमा देखिन्छन्, सामान्य गाडी चढ्छन् र जनताबीच सहजै घुलमिल हुन्छन्, जसले उनलाई जनताको नेताको छवि दिन्छ। अब बुझौँ ट्राओरे कसरी शक्तिशाली बन्न पुगे। पूर्व सरकारहरूको असफलता, आतंकवादको भय र बेरोजगारीको चपेटामा परेका युवाहरूमा परिवर्तनको भोक थियो। ट्राओरेले यो भोक बुझेर सही समयमा विद्रोह सुरु गरे। उनको व्यवहार, अनुशासन र रणनीतिक सोचले उनलाई सेनाभित्र समेत अत्याधिक समर्थन दिलायो। यही कारण कम र्याङ्क भएको भए पनि उनले सत्ता सम्हाल्न सके। उनले फ्रान्सको राजनीतिक सैन्य प्रभावमाथि खुलेर उत्रिएका कारण धेरै अफ्रिकी राष्ट्रहरूमा उनी नेतृत्वको नयाँ ढाँचा बने। उनको तस्बिर, भाषणहरू, जनप्रतिनिधि शैलीले युवा पुस्तामा सकारात्मक प्रभाव पार्यो। फेसबुक, ट्विटर, टिकटक आदि प्लेटफर्ममा उनलाई व्यापक समर्थन प्राप्त छ। उनको युवा पुस्तामा उच्च लोकप्रियता छ। राष्ट्रिय स्वाभिमानको प्रतीक भनेर मानिन्छ भने भ्रष्टाचार विरोधी छवि भएको नेता भनेर भनिन्छ। जनस्तरमा सुरक्षा पहल कदमी गर्ने नेता भनेर ट्राओरेको नाम लिने गरिन्छ। यसो त ट्राओरेलाई जति समर्थन गरिन्छ त्यति नै विरोध पनि गर्ने गरिन्छ, किनभने लोकतन्त्र विरुद्ध सैनिक शासन लागू गरेको भनेर उनको विरोध गर्नेहरू धेरै छन्। प्रेस स्वतन्त्रतामा अङ्कुश लगाएको भनेर भनिन्छ। मानव अधिकार उल्लङ्घनका आरोप पनि लाग्ने गरेका छन् भने विदेशी सहयोग र लगानी घटाएको भनेर आरोप लाग्ने गरेको छ। ट्राओरेको नीतिले अफ्रिकामा अन्य देशहरूमा पनि प्रभाव पारेको छ। माली, गिनी र नाइजेरिया जस्ता मुलुकहरूमा यस्तै खालका नेताहरू उदाएका छन्। यो लहरलाई पश्चिमी सञ्चार माध्यमले new wave of anti West African leadership भनेर चिनाएका छन्। पश्चिमी मुलुकहरू ट्राओरेको नीति र रणनीतिप्रति आलोचनात्मक छन्। फ्रान्स, अमेरिका र युरोपियन युनियनले बुर्किना फासोमा लोकतन्त्रको पुनर्स्थापनाको माग गरिरहेका छन्। ट्राओरेका लागि अगाडिको बाटो त्यति सहज छैन। उनलाई विभिन्न चुनौतीहरू अगाडि आइपरेका छन्। आतंकवादी गतिविधिहरू रोक्ने, लोकतान्त्रिक व्यवस्था पुनर्स्थापना गर्ने, देशको अर्थतन्त्र बलियो बनाउने, भू राजनीतिक सन्तुलन कायम राख्ने, अन्तर्राष्ट्रिय सहकार्य तोड्न नदिने। तर उनी सफल भए भने उनी केवल बुर्किना फासोको होइन, सम्पूर्ण अफ्रिकीको नयाँ युगका नेता बन्न सक्छन्। इब्राहिम ट्राओरे पश्चिम अफ्रिकाको शक्ति सन्तुलनमा उभिएको एक युवा अगुवा हुन्, जसले इतिहासको एउटा अध्याय मात्र होइन, सम्भवतः नयाँ पुस्ताको सपना र चुनौतीलाई एउटै प्लेटफर्ममा ल्याएका छन्। उनी विवादास्पद छन्, तर त्यसै गरी प्रेरणादायी पनि। यदि उनले शक्ति, लोकाचार र दिगोपनको सही मिश्रण गर्न सके भने उनी अफ्रिकी नेतृत्वको नयाँ परिभाषा बन्न सक्नेछन्। दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।